पाइनँ, रोज सधैँ लिएर आउँछु भन्दै थिएँ, ऊ भएछ, आज सब बन्द छ। पसलहरू पनि। स्वामी आशीर्वाद दिनुहोस् हामी सबैलाई, मलाई मात्र होइन सम्पूर्ण प्राणीलाई, जगतलाई, ब्रह्माण्डलाई, सबैको दिमाग बुद्धि आओस्, कहीँ अन्याय अत्याचार नहोस्, सबै शान्तिसँग खुसीले बस्छ। यो चाहिँ सर्वधर्म हो है, यो चाहिँ हाम्रो स्वामीको सर्वधर्म। स्वामीकोमा चाहिँ के हुन्छ भने यो धर्मभन्दा पनि बाँच्ने आर्ट अफ लिभिङ टाइपको हो क्या। सबैजना love, non violence, truth, right conduct भनेको क्यारेक्टर होइन, पिस, लभ, यो सबैको चाहिँ एउटा यो चाहिँ हाम्रो साइन हो क्या, हाम्रो स्वामीको, साई बाबाको। यो अनुसार चाहिँ हामीले बाँच्यौँ भने चाहिँ पिसफुली एउटा लाइफ बाँच्न सक्छौँ भनेर स्वामीले हामीलाई यो गाइडेन्स हो हाम्रो। ल भित्र जाउँ।
र चिरञ्जीवी हुनु, निरोगी रहनु, आँटेको कुरा सबै पुरा होस्। मेरो चाहिँ happy birthday to you, Happy birthday to you.
Thank you. धन्यवाद, धन्यवाद। Thank you. Thank you so much.
आशीर्वाद छ, चिरञ्जीवी हौ, मेरो छोरी चिरञ्जीवी हौ। आँटेको कुरा सबै पुरा होस्, सुख शान्ति सफलता मिलोस् मेरो छोरीको यही आशीर्वाद छ।
हाम्रो स्वामीजीको पालो फेरि आमाको टिका लाउनु नवकिरण आश्रममा। सरस्वती आमा, सरस्वती आमा।
सबै पुरा होस् आँटेका।
अब अहिले हामीले आमाको आशीर्वाद लियौँ होइन, यो दसैँको दक्षिणा पनि पायो, जमरा छ यहाँनिर, रमाइलो भयो। अब एकछिन हामी बाहिर जान्छौँ।
ल, आज रिता माझीको जन्मदिन। हामी अहिले साईराम के भन्छ अवतरण आश्रम, साई आश्रममा आएका छौँ।
नवकिरण आश्रम, साई आश्रम।
माझीको जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, अनि मन वचन होइन कर्म अनि सब शुद्ध होस् होइन, सब चिताएको सबै सब कुरा शक्तिशाली होस्,
हुन्छ, धन्यवाद। हस्। कर्म भनेको चिताएको हाँकेको ताकेको कुरो शक्तिशाली होस्, अन्याय अत्याचारको विरुद्धमा कहिले पनि झुक्न नपरोस्, जितोस्।
झुक्न नपरोस्, अनि समयको उच्च मूल्याङ्कन होस्
जहिले ढिलो आउँछु। सबैको उच्च मूल्याङ्कन, टाइमलाई म्यानेज गर्न सिक्नुहोस्।
होइन, टाइमलाई अलिकति म्यानेज गर्न सिक्नुहोस् होइन। त्यति भएपछि पुग्छ मलाई, त्यति भए पुग्छ, अरू त सब ठिक छ, सब ठिक छ।
हजुर, ल thank you so much Swamiji. यहाँ अब हामी एकछिनमा चिया खान्छौँ, लन्च पनि खान्छौँ होइन। आज चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ मेरो तर्फबाट बर्थडे गिफ्ट चाहिँ लन्च हो होइन। अनि उहाँहरूले त खाइसक्नु भएछ, किनभने हामीलाई भेट्न पनि दिँदैन रहेछ, बच्चाहरूसँग नजिक आउनु दिँदैन रहेछ कोभिडको कारण।
यो कोभिडको कारणले गर्दा फेरि
यो खासमा यो रेखा चाहिँ अगाडि हाम्रो अगाडि छ डोरी, त्यो पार गर्नुहुन्न रहेछ, तर हामी चाहिँ पार गरेर आयो खानको लागि, किनभने बच्चाहरू गइसक्यो। सो बच्चाहरूलाई चाहिँ एकदम टाढा राखेको रहेछ।
अन्त हामीले भित्र टिका पनि लगाएर आयौँ है, एकदम आशीर्वाद।
आशीर्वाद पनि लियौँ। अनि ऊर्जावान टिका छ, यो अर्कै कलरको छ नि यो टिका त।
कस्तो ऊर्जावान टिका है, फिलै अर्को आउँछ क्या एकदम
सो एकदम हामी चाहिँ लक्की भयौँ क्या, स्वामीजी र म चाहिँ टिकाको भोलिपल्ट आज यस ठाउँमा छौँ होइन।
हो।
यति सुन्दर छ। स्वामीजीले यसो देखाउनु न आश्रम मन्दिर है,
ल म देखाउँछु, एकछिनमा देखाउँछु तपाईँहरूलाई नि। उहाँलाई केही बर्थडे विस गर्नु पऱ्यो भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला।
प्लिज कमेन्ट गरिदिनु होला, किनभने शुभकामनाको लागि ठक्क टाइम नभए भने चाहिँ अलिकति ढिलो भयो भने खास फरक पर्दैन। म त एनी टाइम रेडी, 365 दिन नै शुभकामना थाप्न रेडी म त।
अन्त है ल।
कोई कहे तुझे राम, कोई कहे तुझे श्याम,
घरमा आफैले मिलाउने हो कि होइन दिजु? अहिले कोही छैन, कोभिडले गर्दा काम गर्ने सहयोगी। 9वटा बत्ती ठ्याक्क बालिसेस जुरेर यो कार्य गर्न पाइस्या त हो नि होइन दिजु?
आज मेरो बर्थडेको स्पेसल यो 9वटा बाल्दैछु है मैले। तातो भयो। स्वामीले मलाई मात्र होइन सबैलाई आशीर्वाद दिनु, सबैलाई बुद्धिमानी ज्ञानी बनाइदिनु, कम्प्यासन करुणाले भरिएको बनाइदिनु, मेरो त यही हो प्रार्थना। मलाई भन्दा पनि संसारलाई ब्रह्माण्डलाई नै रक्षा गरून्। बुझ्नुभयो? हावा चल्दो रहेछ अनि गाह्रो हुँदो रहेछ मलाई। यो मेरो बर्थडेको है खाँदैछु। कता यता है नानी कहाँ हो?
त्यहाँनिर
111 हो।
हजुर।
र आज चाहिँ अब हाम्रो कार्यक्रमको लगभग यहाँको कार्यक्रम सिद्धियो होइन। र मलाई एकदम खुसी लागेको छ, मैले यहाँ आएर बच्चाहरूसँग बसेर खाएँ। अम्बिका साराम हुनुहुन्छ यहाँको मेन हर्ताकर्ता सबैजना।
मेन त होइन आमा।
Thank you Ambika Saram, मेनै हो, आमा पछि तपाईँ हुनुहुन्छ हेर्ने होइन। र शिरडी स्वामी र शिरडी बाबाको अगाडि बसेर यसरी बर्थडे मनाउनु पाउनु मेरो एक ठुलो सौभाग्य हो, सायद लाइफमै पहिलोपटक। अनि मैले भजन पनि गाएँ दुईवटा।
हजुरलाई फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना।
हजुर, thank you, thank you.
हजुरको बारेमा भनिराख्नै पर्दैन, दिलको पनि रानी, मान्छे पनि दानी, सबैलाई सधैँ खुसी राख्छ छ, अझै सबैलाई खुसी राख्न सक्छोस्, बोलीले सहयोग गरेर, आर्थिक सामाजिक सबै सहयोग गरेर।
हुन्छ,
फेरि पनि धेरै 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 शुभकामना।
हुन्छ हुन्छ, thank you, thank you. हजुर, अब I love you too भगवान्को है।
I love you दिजु। सबैले लभ you भन्न पाइयो।
हस् हस्, thank you, thank you so much, धन्यवाद, thank you, thank you, thank you. हस् हस्, साईराम, thank you.
हजुरलाई पनि धन्यवाद। आज त केही निकाल्ने होइन है दिजु, अचार चाहिँ म कर गर्दिनँ, अरू यति त खाने, दिउँसो खाजा नखाने,
ए
कस्तो राम्रो खाना
अनि खाजा नखाइसे यति त ग्वाङगुङ खानुपर्छ।
wow, thank you, wow, च्याउ।
काँक्रा, त्यसपछि यो च्याउ, दाल, भात, साग, आलु, काँक्राको अचार, अनि त्यसपछि पानी, त्यसपछि माछी। ल अहिले चाहिँ हामीले भित्रको भजनको कार्यक्रम सकाएर खाना खान लागिरहेछौँ। भोक पनि लागिसक्यो है। अब बसौँ
हाम्रो भान्सा हेर्छ त, यहाँबाट जतिखेर पनि पाकी बस्छ, सबैले ल्याएको कुरा बाँडेर खाने हो।
है।
यहाँबाट हेर्छु त, यहाँ त्यत्तिकै हो। यहाँ 84 व्यञ्जन पाक्या पाके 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 गर्छ। ल हेर्छस्, यहाँ छ बिहानदेखि खाएको खाइ हुनुहुन्छ 150-150 जनाले। पाकेछ पाकेछ
अरू
छ। यता माम भइहाल्यो, माम रोटी पाक्दैछ।
म आएँ है।
पाक्यो।
के पाकिरहेको छ?
पाके गर्छ।
के पुरी हो?
हजुर, रोटी।
पुरी रोटी पाकिरहेको छ। ल हजुर, के पाकिरहेको छ?
फर्सी।
फर्सी। लजाउनु हुँदैन नि। Thank you
यहाँ बस, म चट्ट खाना हालिदिन्छु राम्ररी।
ओ मिठो छ,
है।
भोक पनि लागेको, मिठो पनि। Oh my God, वाह, thank you. खान्छु भने।
आजको दिन यस्तो रमाइलो भइरहेछ है। ल अब मैले पनि अब खाना सुरु गरेँ।
खानु पऱ्यो।
अब खाएको कुरा चाहिँ नखिचौँ होइन, एकदम फुडसँग एकदम कनेक्ट भएर खाउँ भन्ने मेरो चाहिँ एउटा थिम छ होइन। ठिक छ, मजा भइरहेछ, इन्जोय गरिरहनु भएको छ। हामीसँग हेर्दै गर्नुहोस्, जोडिरहनुहोस्।
मम्मीसँग देख्यो भने साइरामले लग्ने रे तिमीलाई, साइरामसँग जाने हो कि होइन? ल ल छिटो छिटो आमा।
ओके, र आजको हाम्रो भ्लग चाहिँ अब यहीँ मेरो बर्थडे सेलिब्रेसनको ठाउँमा आएर यहाँ सकिँदैछ। आनन्दले खायौँ, भगवान्को आशीर्वाद पनि पाइयो, खादा पनि लाइयो, टिका पनि लाइयो, विभूति पनि पाएँ, भजन पनि गाएँ, सबै भयो र आनन्द लाग्यो, मलाई खुसी लागेको छ। Thank you so much भगवान्लाई, स्वामीलाई सबभन्दा धन्यवाद त यो शरीरमा यो आत्मालाई ल्याइदिनु भयो। मेरो आमा बुवालाई धन्यवाद जन्म दिएकोमा होइन, र यस्तो सुन्दर जीवन दिनुभएकोमा। सबैजना मेरो साथीभाइ, आफन्त, गुरुहरू, छरछिमेक, मेरो साई फ्यामिली सबैजनालाई, मेरो मिडियाको मेरो फ्यानहरू जो हुनुहुन्छ, मेरो अनेस्ट प्रशंसकहरू सबैलाई म धन्यवाद दिन्छु। र अब चाहिँ बिदा हुन पर्ला आजको लागि। So thank you so much. यहाँहरूले हेरिदिनु होला हाम्रो ऊर्जा टेलिभिजन। हेर्ने मात्र होइन, तपाईँको अमूल्य फिडब्याक दिनुहोस्, कमेन्ट दिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै अहिलेलाई चाहिँ म नमस्कार भन्छु, बाई बाई भन्छु। Love you all.